राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज नेपाल विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम न्युज नेपाल विशेषको लागि हामी आइपुगेका छौँ काठमाडौँको सफ्टवारिका कलेजमा। यहाँ देख्न सक्नुहुन्छ टेक–एक्स 2024 कार्यक्रम सञ्चालनमा छ र यो कार्यक्रम सफ्टवारिका कलेजद्वारा आयोजित हो र यो कार्यक्रममा विभिन्न खालको रोबोटहरू विद्यार्थीहरूले बनाएको अवस्था छ र त्यो रोबोटहरू के के काम गर्छ र यो रोबोट बनाउनुको उद्देश्य के हो, यसै विषयमा हामी यो सेक्टरमा लाग्ने विद्यार्थीहरू या टिचरहरूलाई सोधेका छौँ।
हाम्रो यो कार्यक्रम चाहिँ हाम्रो खास नाम हाम्रो टेक–एक्स 2024 छौँ होइन। यसमा चाहिँ हामीले विभिन्न रोबोटिक्सहरूको प्रोजेक्ट्सहरूदेखि लिएर रोबोवारदेखि लिएर विभिन्न थरीका साइबर सेक्युरिटीको प्रोजेक्टहरू लिएर विभिन्न थरीका प्रोजेक्टहरू जो हाम्रो स्टुडेन्ट्सहरूले बनाउनु भएको छ त्यसको चाहिँ हामीले सोकेस गरेको छौँ सर यसमा।
जस्तै यो गरेर हाम्रो देशलाई, स्टुडेन्टहरूलाई के फाइदा हुन्छ?
हजुर, यो गरेर सर फाइदा भन्दा नि एउटा नलेजको हिसाबले प्र्याक्टिकल नलेज होइन, रियल वर्ल्ड प्रब्लमहरूमा कस्तो कस्तो प्रब्लमहरू छ अनि त्यसलाई सल्भ गर्न के कस्तोहरू टेक्नोलोजी थ्रुबाट के कस्तो सोल्युसन्सहरू दिन सकिन्छ त्यस्तो बारेमा एउटा ज्ञान दिन सकिन्छ। अनि यो साथसाथै अब जुन हामीले यहाँ अब यो त काठमाडौँ भयो, तर काठमाडौँ हाम्रो देशको अरू अरू ठाउँमा कतिपय ठाउँमा टेक्नोलोजीको राम्रो प्रभाव नपरे हुनसक्छ, टेक्नोलोजी राम्रोसँग नपुगे हुनसक्छ, त्यस ठाउँमा पनि टेक्नोलोजीबाट यस्तो यस्तो चाहिँ गर्न सकिन्छ है, एउटा सिम्पल स्टुडेन्टले पनि यति यति कुरा चाहिँ गर्न सक्छन् है भनेर चाहिँ हामीले एउटा राम्रो इन्फर्मेसन पठाउन सक्छौँ सर।
जस्तै यो रोबोटिकहरू छ नि, यो नेपालमै बनेको हो कि कहाँ बनेको?
यो सबै यहाँ हजुरले यहाँ देख्नुभएको इच एन्ड एभ्री प्रोजेक्ट सबै नेपालमै यहीँ कलेजभित्रै बनाएको छ सबै।
ए, यो सफ्टवारिका कलेजभित्रै बनाएको।
हजुर, यही कलेजभित्रै म्यानुफ्याक्चर गरेर कलेजभित्रै बनाएको सर।
अब यसको बारेमा भनिदिनुहोस् थोरै।
यो चाहिँ हाम्रो लिथल अटोनोमस वेपन सिस्टम भनेर यसको नाम चाहिँ सर। यसले चाहिँ के गर्छ भन्दाखेरि यसको आफ्नो एउटा पाथ, एउटा प्रिडिफाइन्ड पाथ जस्तो हुन्छ। यो चाहिँ अटोनोमस, यसलाई कसैले चलाउनु पर्दैन, आफै चल्छ। त्यो पाथमा हिँडिराख्दाखेरि चाहिँ यसले चाहिँ यताउता सर्भिलेन्स गर्छ र सर्भिलेन्स गर्दाखेरि चाहिँ यदि कोही नोन पर्सन देख्यो भने चाहिँ यसले चाहिँ त्यो नोन पर्सनलाई टार्गेट गराउँछ र नोन पर्सन नै किन अननोन, खास टार्गेट त अननोन पर्सनलाई गराउनु पर्ने हो। र हामीले यहाँ अहिले डेमोन्स्ट्रेसन यो सोकेस गर्दाखेरि चाहिँ सरी, हामीले यहाँ डेमोन्स्ट्रेसन हामीले सोकेस गर्दाखेरि चाहिँ के गरेका छौँ भन्दाखेरि हामीले यो सिस्टममा फोटो ट्रेन गराएको छौँ। फोटो ट्रेन गराइसकेपछि क्यामेराले फेस रिकगनाइज गर्छ र फेस रिकगनाइज गरिसकेपछि जो नोन पर्सन हो जसको फोटो ट्रेन भएको छ उसलाई चाहिँ टार्गेट बनाउँछ। अब फोटो ट्रेन नभएको, फोटो ट्रेन भएको बाहेक अरू सबै मान्छेहरू अननोन हुनुहुन्छ र त्यो अननोन भइसकेपछि जसको फोटो ट्रेन भएको छ उसलाई टार्गेट नबनाइकन अब अननोनलाई टार्गेट बनाउनु हो भने चाहिँ सबैलाई गोली हान्दै हिँड्छ क्या यसले, सबैलाई गोली हान्दै हिँड्नु, यसै हिँडिरहेको मान्छेलाई गोली हान्नु त्यो राम्रो त भएन। त्यो भएपछि अब प्रोजेक्ट डेमोन्स्ट्रेट गर्नलाई चाहिँ सोकेस गर्नलाई चाहिँ जो नोन पर्सन छ जसको फेस ट्रेन भएको छ उसलाई चाहिँ यसले टार्गेट बनाउँछ।
जस्तै यो मान्छेहरूको लागि मात्रै हो कि मानिसहरूको मात्रै हो कि जनावरहरूको लागि पनि हुन्छ?
नै सर, अहिले चाहिँ यो मानिसहरूको लागि मात्र छ, तर जनावरहरूको लागि पनि यो जनावर कुन जनावर हो कस्तो जनावर हो भनेर यसले त्यो चाहिँ गर्छ। अहिलेको लागि चाहिँ यो मानिसहरूको लागि मात्र छ।
सो यो चाहिँ हाम्रो रोबोटिक कलेज म्यानेजर हो, जसमा चाहिँ कलेजको स्टुडेन्टहरूलाई चाहिँ गाइड गर्नको लागि चाहिँ हामीले बनाएको हो। यसमा चाहिँ अब स्टुडेन्टको कुनै कन्सर्न्सहरू हुन्छ नि, अब कुनै कुरा चित्त बुझेन, अर्कै कुरा हरायो, केही कुरा एक्स्ट्रा चाहिएको छ भने चाहिँ टिचरका डिरेक्टली गएर भन्नुभन्दा रोबोटमा आएर उनीहरूको एउटा क्युआर कार्ड जस्तो हुन्छ, आइडी कार्ड, त्यो स्क्यान गरिसकेपछि चाहिँ नर्मल जसरी हामी नेचुरल ल्याङ्ग्वेजमा बोल्छ नि त्यसरी नै बोल्दाखेरि चाहिँ उसले के के चाहिन्छ उनीहरूको क्वेरिज, स्टुडेन्टको क्वेरिज उसलाई भन्छ, त्यही अनुसार रिप्लाई पनि गर्छ। अनि एउटा टिकट जस्तो क्रिएट हुन्छ हाम्रो सिस्टममा, हाम्रो स्कुल वर्क्स प्रो भन्ने सिस्टम छ, त्यसमा चाहिँ एउटा टिकट क्रिएट हुन्छ जुन चाहिँ कुन चाहिँ डिपार्टमेन्टको इस्यु हो त्यसलाई चाहिँ जान्छ, नोटिफिकेसन जाने भयो हाम्रो एप्लिकेसनबाट। अरू भनेको चाहिँ हाम्रो स्कुलको नोटिसेसहरू भयो है, अनि पछि कुनै इभेन्टको बारेमा बुझ्नु छ भने इभेन्ट कहिले छ, अनि पछि यस एडमिसन ओपनको, अनि rules and regulation about school in general भनौँ न, त्यो चाहिँ हामीले यहाँ आएर स्टुडेन्टले सोध्यो भने चाहिँ हेल्प गर्ने भयो।
एडमिसन ओपनको
सबै कुरा टिचरका गएर सोध्नुभन्दा सानो सानो कुरा चाहिँ यसले पनि हेल्प गरिदिन्छ नि त। सो त्यही भएर चाहिँ we made this project.
यो चाहिँ हाम्रो एयरपोर्ट्सहरूको लागि बनाएको रोबोट हो। एयरपोर्टहरूमा चाहिँ अब डिफ्रेन्ट टर्मिनल्स भयो, बोर्डिङ गेट्सहरू भयो, एकदम धेरै कन्फ्युजिङ हुन्छ नि त, कता जाने, के गर्ने, कसो गर्ने। फर्स्ट टाइम जाँदाखेरि त अलिकति धेरै गाह्रै हुन्छ हामीलाई। सो त्यसको लागि त्यो प्रब्लम सल्भ गर्नको लागि भनेर बनाएको रोबोट हो यो चाहिँ। यसमा चाहिँ अब हामीले कुनै पनि प्यासेन्जर्स भयो होइन, उनीहरू अबलाई अब बोर्डिङ पास त दिएको हुन्छ नि त, त्यो बोर्डिङ पासमा क्युआर हुन्छ, त्यो क्युआर स्क्यान यसले स्क्यान गरेर त्यहाँबाट डेटा फेच गर्छ, कहाँ जाने हो रहेछ भन्ने उसले थाहा पाउँछ। अनि पछि त्यो मान्छेलाई त्यहाँसम्म पुऱ्याइदिन्छ, अनि फेरि त्यहाँबाट ब्याक टु नर्मलमा आइदिन्छ होइन। अनि उसले चाहिँ स्क्यान्सहरू गर्छ अनि कम्युनिकेसन्सहरू गर्छ, च्याट जिपिटी जस्तै हो, तर टाइप चाहिँ गर्नु पर्दैन। यसमा हामीले बोलेरै भन्दाखेरि चाहिँ उसले, हजुर बोलेरै भन्दाखेरि चाहिँ उसले हामीलाई एन्सर दिइदिन्छ।
जस्तै यसले चाहिँ जस्तै सफ्टवेयरका कलेजमा के हेल्प गर्छ?
यो यसले अब सफ्टवारिका कलेजमा चाहिँ होइन, यसले चाहिँ खासमा एयरपोर्ट्सहरूको लागि बनाएको प्रोटोटाइप जस्तै भनौँ न, एउटा स्याम्पल बनाएको हामीले यो खासमा।
त्यो एयरपोर्टको लागि।
हजुर, एयरपोर्ट्सको लागि बनाएको स्याम्पल हो यो। अब नेपालमा नि हामीले राख्न त मिल्छ यसलाई, तर धेरै जसो हामीले चाहिँ बाहिर कन्ट्रीहरूमा चाहिँ देखिरहेको हुन्छौँ यस्तो खालको मोडलहरू, नेपालमा चाहिँ छैन अहिलेसम्म हो, त्यही नेपालकै लागि भनेर चाहिँ बनाएको।
यो चाहिँ बेसिकली डग हो एउटा होइन, उसले चाहिँ इन्टरेक्ट गर्छ बच्चाहरूसँग, प्लस उनीहरूलाई लर्निङमा हेल्प गर्छ।
अनि यो बनाउनुको उद्देश्य के छ खास तपाईँहरूलाई थाहा छ?
आजकल बच्चाहरू धेरै नै ग्याजेटमा ह्याङ आउट हुन्छ नि त, अनि बच्चाहरूलाई हामीले मोबाइल नदिएर होइन यस्तो टोइजहरू दियो भने त उनीहरूले पढ्न पनि पायो, प्लस उनीहरू इन्टरेक्टिभ पनि भयो नि त। अनि यसले चाहिँ बेसिकली बच्चाहरूलाई प्रोनाउन्सिएसनमा हेल्प गर्छ।
के के पढ्न पाइयो
जस्तै कि अब सानो सानो बच्चाहरू 5 to 10 इयर्सको बच्चाहरूलाई उनीहरूलाई सबै प्रोनाउन्स गर्न आउँदैन नि त, सो तिनीहरूलाई चाहिँ प्रोनाउन्सिएसन सिकाउन उनीहरूले स्पेलिङ भन्यो भने चाहिँ उसले चाहिँ प्रोनाउन्सिएसन सिकाउँछ। उसले चाहिँ तिनचोटिसम्म एटेम्प दिन्छ उसलाई बच्चालाई, अनि उसले फर्स्ट एटेम्पमै राम्रो भन्यो भने चाहिँ एक्सलेन्ट गुड जब भन्छ, let's move to next word भन्छ होइन। अनि यदि उसले भनेन भने चाहिँ तिनचोटिसम्म उसले ट्राई गर्न पायो, ट्राई गरेन भन्न सकेन भने चाहिँ उसले नेक्स्ट वर्डमा जम्प गर्छ।
यो चाहिँ अब एउटा रोबोट कुकुर हो होइन। यो चाहिँ अब खास आँखा नदेखिने मान्छेहरू, अब आँखा कमजोर भएको मान्छेहरूको लागि अब घरहरूमै अब यताउता गर्न कि त केही काम गर्न सामानहरू खोज्न गाह्रो हुन्छ नि, मान्छेहरूको होइन मान्छे चिन्न नि गाह्रो हुन्छ, त्यो सबैलाई मद्दत गर्नलाई चाहिँ हामीले यो कुकुर बनाएको हो। अब यसले चाहिँ के गर्छ भन्दा सबै हामी बोलेरै भन्ने यसलाई होइन। अब हामीले केही केही खोजिदेऊ भन्यो भने अब यसले खोज्न गइदिन्छ अनि खोजेर फेरि ल्याइदिन्छ होइन। अनि अब कोही मान्छे आयो अरे हाम्रो अगाडि होइन, को मान्छे चिनेको मान्छे हो कि नचिनेको मान्छे होइन, अब चिनेको मान्छे रहेछ भने चाहिँ अब तिम्रो अगाडि यो मान्छे छ भनेर नि भनिदिन्छ। अनि यो मान्छेको अब कस्तो छ अहिले, ह्याप्पी छ कि स्याड छ कि एङ्ग्री छ कि त्यो सबै पनि भन्छ होइन। अनि अर्को भनेको चाहिँ अब हाम्रो टाइम हेर्न पनि होइन, घडीसडी हेर्न नि अब अप्ठ्यारै हुन्छ नि त उनीहरूलाई। अब औषधिहरू हुन्छ, एन्टिबायोटिकहरू ठ्याक्कै ठ्याक्कै टाइममै खानु पऱ्यो होइन। अनि अब त्यो सबै अब हामीले यसलाई भनिदियो भने मेरो 3 बजी औषधि खानुपर्ने छ भनेर भन्यो भने यसले ठ्याक्कै 3 बजी आएर हजुरको यो औषधि खाने टाइम भयो भनेर पनि भनिदिन्छ। अरू भनेको त्यो स्मोक डिटेक्सनहरू पनि हुने भयो होइन। अनि जस्तो कि अब यो यसको अब फरक फरक एक्सप्रेसनहरू पनि हुन्छ, हामीले यसलाई गाली गऱ्यो भने रुन्छ पनि, हामी के भन्यो भने खुसी हुन्छ, त्यो सबै हुन्छ।
यो चाहिँ हाम्रो लाइक यसको नाम चाहिँ अटोनोमस सपिङ कम्पेनियन हो। यो चाहिँ लाइक हाम्रो अब लाइक हाम्रो ट्रलीहरू गुडाउँछ नि हामीले, लाइक भाटभटेनीहरू मार्टहरूतिर जाँदाखेरि हाम्रो ट्रलीहरू हुन्छ, त्यो चाहिँ लाइक अब हामीले आफै धकाल्नु पर्ने हुन्छ अनि लाइक बिलिङ प्रोसेसहरू पनि आफै गर्नुपर्ने हुन्छ लाइनमा बसेर। त्यसले चाहिँ लाइक त्यसलाई एफिसियन्ट र इजियर पार्नलाई यो चाहिँ हाम्रो लाइक स्मार्ट ट्रली हो। अनि यसमा चाहिँ हाम्रो मेन फिचर चाहिँ यसको के छ भने लाइक अगाडिको क्यामेरा चाहिँ ह्युमन डिटेक्ट गरेर त्यो ह्युमनलाई फलो गर्छ भने पछाडिको क्यामेराले चाहिँ आइटम्सहरू डिटेक्ट गर्छ। अनि आइटम्सहरू डिटेक्ट गर्दाखेरि त्यसको लाइक साइडमै लाइक एउटा एलइडीमा उसले लाइक के अरे आफ्नो अब त्यो बिलहरू पेमेन्टहरू लाइक त्यति बेला नै लाइक जेनेरेट गरेर त्यति बेला रियल टाइममै क्यालकुलेट गरेर आउँछ।
राख्न बित्तिकै त्यसमा?
हजुर, लाइक राख्ने बित्तिकै क्यालकुलेट गरेर आउँछ। अनि हामीलाई अब केही चाहिएन भने हामीले निकाल्दाखेरि त्यो बिलबाट पनि हटाइदिन्छ। अनि त्यसरी नै अनि अब हामीले अनि फेरि सबै सामानहरू त्यो अब लिइसकेपछि चाहिँ हाम्रो बिल जुन भइरहेको हुन्छ त्यसमा चाहिँ हाम्रो एउटा रिसिप्ट भन्ने बटन हुन्छ, त्यहाँबाट चाहिँ हामीले पुरा बिल लाइक हाम्रो भ्याट अनि डिस्काउन्ट पुरा भइसकेको बिल अनि प्लस साइडमा क्युआर कोड दिन्छ, त्यहाँबाट चाहिँ हामीले एकचोटि पेमेन्ट गर्न मिल्ने हो।
जस्तै यो अहिले त कलेजले बनाएको छ होइन, यो प्रडक्ट चाहिँ अरूले लिन चाह्यो भने कतिमा पाउँछ?
लिन चाह्यो भने कति हो अब त्यो चाहिँ भरे हजुर हामीले अब अपडेटै गरिरहनुपर्छ।
घरमा राख्नलाई
अब यो सानो सानो पसलहरूमा त हुँदैन होइन, यो अब हामीलाई बिग मार्टहरूतिर जता अब फलोइङ गर्नुपर्ने हुन्छ मान्छेहरूलाई, जता धेरै अब मान्छेहरूको लाइक हुन्छ नि यो सामानहरू कता अब गुड्न सकिने ठाउँ छ त्यस्तोमा मात्र हुन्छ नि त नि। अब यसको प्राइस एस्टिमेसन भन्नुपर्दाखेरि चाहिँ अब जति अपग्रेड गर्छौँ हामीले त्यही अनुसार, अनि अब हाम्रो अरू मेम्बर्सहरूको मेहनत अनुसार, अनि प्लस अब यो सामानको कति लाग्छ त्यही अनुसार नै हुन्छ। अहिले चाहिँ
जस्तै कति केजीसम्म बोक्छ यो?
कति केजी अहिलेसम्म चाहिँ 2 or 2.5 केजीसम्मको चाहिँ बोक्न सकिरहेछ, किनकि यो हाम्रो प्रोटोटाइप मात्र हो, त्यसैले हामीले लाइक सानो बनाएको छ कि अहिले चाहिँ लाइक मेन फङ्सनालिटीहरू मात्र, हजुर डेमोको लागि मात्र।
डेमोको लागि मात्रै
हजुर, यो चाहिँ हाम्रो एआई बेस्ड इमेज प्रोसेसिङवाला वेस्ट क्लासिफिकेसन अटोमेटिक हो होइन। यो चाहिँ अब हामीले यहाँनिर अर्ग्यानिक र इनअर्ग्यानिक भनेर छुट्याएको छौँ, डस्टबिन राखेका छौँ। हामीले चाहिँ डेटा सेटहरूमा चाहिँ अब फोटो राखेर ट्रेन गराएको छौँ राम्रोसँग। अनि त्यसपछि यसले चाहिँ के गर्छ भने के अरे फोहोर राखिसकेपछि चाहिँ यसले क्यामेरा यहाँ छ, अनि क्यामेराले चाहिँ यो इमेज डिटेक्ट गर्छ। अनि त्यसपछि इमेज डिटेक्ट गरेर चाहिँ कुहिने अर नकुहिनेमा छुट्याइदिन्छ यसले।
आफै छुट्टिन्छ।
हजुर, आफै राखेपछि आफै छुट्टिन्छ।
जस्तै यो चाहिँ नगरपालिकाले धेरै काम लाग्छ कि के हो?
हजुर, यो चाहिँ एकदम इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो। अनि यो चाहिँ अब अहिले हामीले जहाँ पायो त्यही फोहोरहरू पनि फाल्छ अनि नछुटाइकन पनि फाल्छ नि त। सो यो एकदम नगरपालिकाको लागि पनि एकदम इम्पोर्टेन्ट भयो। अनि यो चाहिँ हामीले घर घरमा पनि राख्न सक्यो नि त अहिलेको लागि।
जस्तै अहिले घर घरमा राख्दाखेरि यसको प्राइस तोक्नु भएको छ, लिँदाखेरि के हो?
ए, यसको प्राइस हामीलाई बनाउनुको लागि चाहिँ अब 12,000 to 15,000 लागेको छ, तर त्यसको प्राइस यति नै हो भनेर हामीले त्यस्तो फिक्स चाहिँ गरेको छैन।
अब यो बनाएर जस्तै कि विभिन्न खालको वस्तुहरू नेपालमा अब बनाउन सकिन्छ भनेर यो कार्यक्रम भिजिट गरिसकेपछि दर्शकवृन्दहरूले थाहा पाउला होइन। अब यस्तै खाले अझै यसमा अझै फिचरहरू थपेर आउन सकिन्छ कि के?
एकदम हजुर, राम्रो क्वेसन गर्नुभयो। सो हामीले अहिलेको लागि चाहिँ हामीले एकदम सिम्पल होइन, सो अब अर्ग्यानिक अर इनअर्ग्यानिक भनेर मात्रै छुट्टाएको छौँ। खासमा हाम्रो कन्सेप्ट चाहिँ के थियो भने अर्ग्यानिक, इनअर्ग्यानिक अनि अदरवाला। अदरमा चाहिँ कस्तो हुन्छ भने अब मान्छेहरूले त फोहोर त खासै छुट्याएर त फाल्दैन नि त, अहिले प्लास्टिकभित्र हालेर फालिदिन्छ।
अलि अल्छी पनि गर्छ।
अलिक अल्छी पनि गरिरहेको हुन्छ अनि प्लास्टिकभित्र हालेर फाल्छ। अनि त्यसलाई त अब छुट्टा भन्न पऱ्यो नि त, हो त्यसलाई चाहिँ अदर्समा राख्ने अनि घुम्नेवाला चाहियो नि त त्यसको लागि। हो, सो अहिलेको लागि चाहिँ हामीले सिम्पल बनायौँ, यसलाई अझ मोर फिचरहरू थप्न चाहिँ एकदम राम्रो हुन्छ।
हाम्रो यो प्रमुख उद्देश्य भनेको विद्यार्थीहरूले बनाएका प्रोजेक्टहरू स्पेसली टेक्नोलोजी एआई रोबोटिक्समा चाहिँ सोकेस गर्ने र अरूको लागि पनि नेपालमा पनि कस्तो खालको रिसर्च टेक्नोलोजीमा भइरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्समा भइरहेको छ, आइओटीमा भइरहेको छ भन्ने कुराको चाहिँ एउटा सोकेस जस्तो हो। र यसले गर्दाखेरि चाहिँ नेपालमा पनि केही भएन, नेपालमा केही भइरहेको छैन भन्ने जुन भाष्य हामीले निर्माण गरिरहेछौँ अहिले चाहिँ मिडियामा पनि त्योहरू आइरहेको छ। त्यसलाई चाहिँ अलिकति भए पनि हाम्रो एउटा सानो लेभलबाट चिर्नको लागि पनि नेपालमा पनि धेरै कुराहरू भइरहेको छ र नेपाली विद्यार्थीहरू पनि सक्षम छन् यस्ता कुराहरू गर्नको लागि भनेको लागि उनीहरूलाई एउटा हौसला दिनको लागि पनि हो।
अहिलेसम्म सफ्टवारिका कलेजले यस्तै यस्तै प्रोडक्टहरू कतिको के भन्छ निर्यात गरेको छ?
हामीले अब निर्यात, हामी एउटा शैक्षिक संस्था भएको कारणले गर्दा हामी रिसर्चमा बढी ध्यान दिने संस्था हौँ। हामी व्यावसायिक रूपमा हामीले काम गर्न पनि पाउँदैनौँ। हाम्रो एउटा काम के हो भन्दाखेरि रिसर्च गरेर एउटा प्रोटोटाइपसम्म लैजाने र त्यो प्रोटोटाइप चाहिँ कुनै बिजनेस हाउसलाई, कुनै व्यापारिक घरानालाई चाहिँ मन परेको खण्डमा त्यसलाई चाहिँ उनीहरूले डेभलप गर्ने र मार्केटिङ गर्ने र बजारमा लिएर जाने भन्ने कुरा हो। संसारभरि पनि युनिभर्सिटीहरूले एउटा लेभलको रिसर्च गरेपछि त्यस पछाडि व्यावसायिक मान्छेहरूले, व्यावसायिक घरानाका मान्छेहरूले, बिजनेसम्यानहरूले चाहिँ त्यसमा लगानी गरेर त्यो प्रडक्ट चाहिँ बजारमा लैजाने हो।
जस्तै यो प्रडक्ट निर्यात गर्नलाई के अपेक्षा राख्नु भएको छ? जस्तै बिजनेसम्यानहरूले उहाँहरूले के गरिदिँदा राम्रो हुन्थ्यो?
अब अहिले आजको हाम्रो यो पालिको यो चौथो संस्करण हो। यो पालिको प्रमुख आकर्षण भनेको चाहिँ एआई रोबोट, जसले चाहिँ कक्षा कोठामा गएर विद्यार्थीहरूलाई पढाउँछ। यसको मतलब के हो भन्दाखेरि अब नेपाल एउटा चाहिँ भौगोलिक रूपमा पनि अलिकति अप्ठ्यारो देश भएको कारणले गर्दा दूरदराजमा भएका विद्यालयहरू, दूरदराजमा भएका शैक्षिक संस्थाहरूमा पनि यो रोबोट लगेर त्यहाँ पढाउन सकिन्छ। र जस्तो स्पेसली टेक्नोलोजीमा चाहिँ ह्युमन रिसोर्स अलिकति गाह्रो छ नि त, किनभने अब हामीलाई थाहा छँदैछ धेरैजना मान्छेहरू बाहिर जानुहुन्छ, स्पेसली IT जानेका इन्जिनियर्सहरू प्रायः बाहिरै जान प्रिफर गर्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ यस्तो रोबोटलाई चाहिँ यो त हामीले रेप्लिकेट गर्न सक्छौँ, यसको कपीहरू बनाउन सक्छौँ र यो रोबोटहरू चाहिँ हामीले विभिन्न क्षेत्रहरूमा चाहिँ लैजाँदाखेरि चाहिँ कस्तो भयो भने हरेक विद्यार्थीले, दूरदराजका विद्यार्थीहरूले पनि टेक्नोलोजीको एक्सेस एउटा पाउने भयो। त्यो एउटा चाहिँ आजको चाहिँ प्रमुख आकर्षण हो।
जस्तै यो रोबोटले गर्दाखेरि कति मान्छेको आम बुझाइ होइन, मान्छेहरू बेरोजगार हुँदैछ है, के भन्नुहुन्छ यसमा?
हेर्नुहोस्, यो पहिलादेखि नै
जस्तै मान्छेको काम रोबोटले गरिदियो भने मान्छे बेरोजगार।
अफकोर्स पहिला चाहिँ एउटा जुन मेसिनहरू आए 200-300 वर्ष अगाडि, त्यो बेलामा पनि त्यही भनिएको थियो, अब मेसिनहरू आए अब मान्छेहरूले चाहिँ काम पाउन छोड्छन् भनिएको थियो। त्यसपछि इन्टरनेट आयो होइन, इन्टरनेट आइसकेपछि पनि अब सबै कुरा इन्टरनेटमा हुने भयो, मान्छेले काम पाउन छोड्छन् भन्थे होइन। अब आर्टिफिसियल इन्टेलिजेन्सको कुराहरू आयो, त्यस्तो होइन। कस्तो छ भने आर्टिफिसियल इन्टेलिजेन्स कसैको जागिर खोज्ने होइन, त्यो जागिर गर्नलाई, त्यो काम गर्नलाई सजिलो बनाउने हो, सहज बनाउने हो। र त्यो कुनै व्यक्तिले चाहिँ रेगुलर मोनोटोनस काम गरिराख्नु भएको छ भने अब उसलाई रिट्रेन गर्नु पर्यो, उसले चाहिँ अलिकति स्किलफुल हुनु पर्यो र नयाँ उसमा जानु पर्यो। कसैको जागिर जाने भन्ने छैन, यसले सहजीकरण मात्रै गर्ने हो।
जस्तै सहजीकरण गर्दाखेरि मान्छे धेरै अल्छी भयो अहिलेको, के भन्नुहुन्छ यसको बारेमा?
अब मान्छे अल्छी,
जस्तै यहीँ रोबोटहरू बनाइरहनु भएको छ अथवा हजुरहरूले बनाइरहनु भएको छ होइन, अब कुनै सामान सार्नु पऱ्यो भने रोबोटले सारिदिए होइन, सजिलो त भयो, तर आफ्नो शारीरिक रूपले अलि हार्मफुल भयो कि जस्तो लाग्छ?
अब त्यो त कस्तो भने हामीले रोबोट्स बनाउँदाखेरि चाहिँ धेरै कामहरू एउटै मान्छेले गर्न सक्ने, एउटै रोबोटले गर्न सक्ने गरी बनाउने हो। त्यसले गर्दाखेरि प्रोडक्टिभिटी बढाउने हो। जस्तो तपाईँको एकजना व्यक्तिले केही पनि टुल साधन नहुँदाखेरि र तपाईँसँग साधन हुँदाखेरि कति फरक पर्छ। खेत जोत्दाखेरि चाहिँ कुटो हलोले जोत्नु र ट्र्याक्टर लगाउनुमा कति फरक पर्छ होइन। यो त्यस्तै हो, किन तपाईँको जागिर त गएको छैन नि। तपाईँले त्यो ट्र्याक्टर युज गरेर 1 बिघा खेत जोत्नुहुन्थ्यो भने अब 10 बिघा खेत जोत्नु होला होइन, तपाईँको प्रोडक्टिभिटी त बढ्यो नि त।
हजुर।
र नेपालमा चाहिँ हाम्रो देशमा प्रोडक्टिभिटी लेभल चाहिँ कम छ र यो टेक्नोलोजी प्रयोग गर्दाखेरि कृषिमा होस्, पर्यटनमा होस्, टेक्नोलोजी प्रयोग गर्दाखेरि हाम्रो प्रोडक्टिभिटी बढ्छ र हामीले संसारका अरू देशसँग कम्पिट गर्न सक्छौँ। हाम्रो सामान किन महँगो पर्छ त यहाँ उत्पादन गर्दा? किनभने हामीसँग प्रोडक्टिभिटी कम छ, हामीसँग टेक्नोलोजी कम छ, हामी कम उत्पादन गर्छौँ, त्यस कारणले हाम्रो सामान के हुन्छ, महँगो हुन्छ। र इन्डिया, चाइना जस्ता देशहरूबाट आएका सामानसँग कम्पिट गर्न सक्दैन। त्यस कारणले हामीले यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामी अलिअलि पछाडि परेको कारण त्यो पनि हो।
जस्तै यो रोबोटहरू बनाइरहँदाखेरि यो भनिरहँदाखेरि यो रोबोटको सामानहरू छ नि, जस्तै मेटेरियलहरू कहाँबाट ल्याउनुहुन्छ?
नेपालमा पाइने जति नेपालबाटै सोर्स गर्छौँ, नेपालमा नपाइने जति हामी विदेशबाट ल्याउँछौँ।
जस्तै भनिदिनुहोस् न दर्शक, आम दर्शकहरूले बुझ्ने गरी यो रोबोटको सामानहरूमा के के नेपालमा पाइन्छ खास?
अब फलामका सामानहरू, सानातिना पाटपूर्जाहरू चाहिँ नेपालमा पाइन्छ, तर यसमा लाग्ने चिप्सहरू, यसमा लाग्ने मोटर्सहरू, यो सामानहरू चाहिँ नेपालमा पनि पाइन्छ, तर धेरैजसो केसेसमा चाहिँ बाहिरबाट मगाउनु पर्ने हुन्छ।
कुन कुन देशबाट मगाउनुहुन्छ?
हामीले पर्टिकुलरली अमेरिका, बेलायत, सिङ्गापुर।
सिङ्गापुर।
हजुर,
जस्तै यो पार्टिसिपेटमा जस्तै विद्यार्थीहरू पार्टिसिपेट भइरहनु भएको छ होइन, कति कुन कुन कलेजको हो कि यो कलेजको मात्रै हो कि अरू देशहरूको पनि छ कि के छ?
हाम्रो चाहिँ कक्षा 4 देखि कक्षा 12 सम्मका विभिन्न देश, नेपाल देशको विभिन्न ठाउँहरूबाट आउनुभएको छ। त्यो चाहिँ विद्यार्थी लेभलका भए। त्यसपछि कलेज लेभल, काठमाडौँका कलेज लेभलका विद्यार्थीहरू पनि आउनुभएको छ, व्यापारिक मान्छेहरू पनि आउनु भएको छ, तपाईँहरू जस्तो जर्नलिस्टहरू पनि आउनु भएको छ। र आइटीमा, टेक्नोलोजीमा चाहिँ अलिकति इन्ट्रेस्ट हुने र के के नेपालमा के के भइरहेछ भन्ने कुराको जानकारी लिन सक्ने कुनै पनि मान्छेहरू यहाँ आइराख्नु भएको छ। र यो चौथो संस्करणमा चाहिँ हामीले लास्ट इयर अराउन्ड 20,000 जति भिजिटर्सहरू थिए, यसपालि त्योभन्दा बढी हुन्छ भन्ने मेरो अपेक्षा छ।
अब उहाँहरूको अपेक्षा सुन्दाखेरि हजुर त होइन IT क्षेत्रमा काम गर्ने मान्छे होइन, उहाँहरूको अपेक्षा के छ खास आम दर्शकवृन्दहरूलाई भन्नु?
उहाँहरूको एउटै कुरा के छ, बिजनेसम्यान विद्यार्थीहरूको अपेक्षा चाहिँ नेपालमा पनि यस्तो किसिमको पढाइ हुन्छ, यसरी प्र्याक्टिकल गर्न पाइन्छ, यसरी रोबोट बनाउन पाइन्छ, यसरी हामीले चाहिँ रोबोवार गर्न पाइन्छ र ह्यान्ड्स अन एक्सपिरियन्स आफैले गर्न पाइन्छ भन्ने एउटा चाहिँ हामीले देखाउन खोजेको हो।
जस्तै बिजनेसम्यानको अपेक्षा के छ, विद्यार्थीहरूको अपेक्षाहरू के छ?
किनभने कतिपय ठाउँहरूमा चाहिँ सबै कुरा कम्प्युटरमा हुने, आफूले गर्न नपाइने, सामानहरू चलाउन नपाइने, त्यो सबै कुराहरू चाहिँ हाम्रोमा उपलब्ध छ।
हजुर हजुर।
र नेपालमा पनि यो यस्तो कुराहरू चाहिँ प्रायः विदेशी युनिभर्सिटीमा हुन्छ। र हामीले देखाउन खोजेको यो पनि के हो भन्दाखेरि नेपालमा पनि यस्ता कुराहरू चाहिँ प्र्याक्टिकल्ली गर्न पाइन्छ विद्यार्थीहरूलाई नेपालमै यो कुरा उपलब्ध छ। यसको लागि चाहिँ पचासौँ लाख करोडौँ रुपियाँ चाहिँ खर्च गरेर बाहिर गएर इन्जिनियरिङ टेक्नोलोजी पढिराख्नु पर्दैन। नेपालमै एकदम सर्वसुलभ रूपमा सस्तोमा चाहिँ नेपालमै क्वालिटी एजुकेसन र टेक्निकल एजुकेसन हामीले प्रोभाइड गर्न सक्छौँ भनेर पनि
जस्तै यो कुरा भनिरहँदाखेरि हजुरले अहिले नेपालबाट धेरै विद्यार्थीहरू विदेश +2 पास गर्न बित्तिकै विदेश रोज्छ, के भन्न चाहनुहुन्छ खास सफ्टवेरिका कलेजले के भन्न चाहन्छ खास?
म पर्टिकुलर म र लगायत मेरो संस्था के भन्न चाहन्छु भने नेपालमा पनि मैले अघि पनि भने नेपालमा पनि विदेशमा जस्तै ठुला ठुला युनिभर्सिटीले जस्तै पढाइ हुने कुराहरू, सामानहरू र विभिन्न प्र्याक्टिकल उपकरणहरू प्रयोग गरेर नेपालमै पढाइन्छ र त्यो टेक्नोलोजी जहाँ जुन त्यो विदेशी युनिभर्सिटीमा तपाईँहरू गइरहनु भएको छ त्यो टेक्नोलोजी नेपालमै छ र त्यसको भरपुर प्रयोग हामीले यहाँ गरिरहेका छौँ र विद्यार्थीलाई उता दिने भन्दा बढी क्लास आवर्स हामी यहाँ दिइरहेका छौँ, उता दिने भन्दा बढी सपोर्ट हामीले यहाँ दिइरहेका छौँ। र यो कस्टमा जुन कस्ट चाहिँ हजुरको चाहिँ एक चौथाइ पनि कम कस्टमा चाहिँ हामीले यो कुराहरू प्रोभाइड गरिरहेका छौँ। र म के भन्न चाहन्छु भने विदेश जानेलाई नजाऊ भन्दिनँ, तर एटलिस्ट ब्याचलर गरेर एउटा चाहिँ स्नातक तहको एजुकेसन गरेर अलिकति मच्योर भएर दुई चारवटा स्किल लिएर अनि जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो कि। अब 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै दौडिँदाखेरि एक त मच्योरिटी छैन, त्यसमा स्किल पनि छैन र साधारण सानोतिना जब गर्नु पर्यो होइन। र त्यस कारणले गर्दाखेरि म के भन्छु भने एउटा +2 गरेको विद्यार्थीलाई ब्याचलर्स नेपालमै गर्नुहोस्, ब्याचलर्स टेक्नोलोजीमा गर्नुहोस् र आफ्नो स्किलफुल हुनुहोस्, सो that विदेश गएर पनि तपाईँले त्यो अनुसारको जब पाउन सक्नुहुन्छ होइन। नभए चाहिँ साधारण क्लिनिङ जब, साधारण किचनको जब गर्नुभन्दा एउटा चाहिँ लेभलको काम गरौँ न, अनि त्यसपछि पढाइ पनि त्यो अनुसारकोमा जाउँ न होइन भन्ने चाहिँ म भन्न चाहन्छु। सफ्टवारिका college of IT and e कमर्सले under graduate र पोस्ट ग्रेजुएट, स्नातक तथा स्नातकोत्तर तहमा टेक्नोलोजीमा एजुकेसन प्रोभाइड गर्छ। यो चाहिँ विश्वमै वान अफ the उच्च स्तरीय टेक्नोलोजी प्रोभाइड गर्न सक्ने संस्था हो र हामीले यो लेभलको एजुकेसन चाहिँ एकदमै मिनिमम कस्टमा नेपालीहरूको लागि, नेपाली विद्यार्थीहरूको लागि हामीले प्रोभाइड गरेका छौँ। यसको उदाहरण यो एउटा एक्सपो पनि हो र तपाईँहरू यो एक्सपोमा आउनुहोस् र यहाँ हाम्रा विद्यार्थीले, हाम्रा फ्याकल्टीले गरेका कामहरू हेर्नुहोस् र नेपालमै पनि यो कुराहरू सम्भव छ र नेपालमै पनि यस्तो खालको एजुकेसन प्राप्त गर्न सकिन्छ भन्ने कुरा जानकारी लिन भन्न चाहन्छु।
यो कार्यक्रम चाहिँ हाम्रो सेकेन्ड र थर्ड इयरको कम्प्युटिङ, एआई र साइबर सेक्युरिटी पढ्ने स्टुडेन्टहरूले चाहिँ उनीहरूले एउटा सब्जेक्ट चाहिँ पास गर्नको लागि गरेको उनीहरूको प्रोजेक्ट वर्क हो, उनीहरूको असाइनमेन्ट हो। जब चाहिँ हामीले सफ्टवेयरहरूलाई, प्रोग्रामिङहरूलाई चाहिँ हार्डवेयर इन्टिग्रेसन गर्छौँ, त्यसले चाहिँ लर्निङ फेजलाई चाहिँ, लर्निङ प्रोसेसलाई चाहिँ अझै धेरै इन्गेजिङ गराउने अनि स्टुडेन्टहरू त्यसमा इन्ट्रेस्टेड पनि हुने र उनीहरूले गरेको प्रोग्रामिङले चाहिँ रोबोटदेखि डिफ्रेन्ट पार्ट्सहरूको मुभमेन्ट हुने, त्यसले डिफ्रेन्ट प्रब्लमहरू सल्भ गर्दाखेरि चाहिँ IT as a चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन्स, डिफ्रेन्ट बिजनेस हाउसेसको लागि चाहिँ एउटा चाहिँ सोल्युसनको लागि चाहिँ हाम्रो IT आएको हो। त्यही आइटीको प्रोग्रामिङले चाहिँ के के काम गर्न सकिन्छ, कस्तो कस्तो प्रब्लमहरू सल्भ गर्न सकिन्छ, के के क्रिएटिभिटी गर्न सकिन्छ। जस्तै तपाईँले लास्ट इयर पनि हाम्रो चाहिँ योभन्दा एकदम भिन्नै खालको त्यो प्रोजेक्टहरू स्टुडेन्टले सबमिट गरेका थिए। अहिलेको पनि एआईको केसमा साइबर सेक्युरिटीले चाहिँ कस्तो कस्तो इस्युजहरू आउन सक्छ, त्यसको प्रब्लमहरू कसरी सल्भ गर्न सकिन्छ, त्योसँग रिलेटेड प्रदर्शनीहरू चाहिँ यो टेक–एक्स 2024मा राखिएको छ।
जस्तै कति विद्यार्थीहरू यहाँ इन्भल्भ हुनुहुन्छ खास यो कार्यक्रम?
यो टेक–एक्स प्रोग्रामको लागि चाहिँ मोर देन 600 स्टुडेन्टको इन्भल्भमेन्ट छ। अब उनीहरूले चाहिँ डिफ्रेन्ट टाइप अफ प्रोजेक्टहरू छन्। कतिपय प्रोजेक्टहरू चाहिँ यही टेकेक्सको लागि चाहिँ प्रिपेयर नभएको पनि छन्, अझै कतिपय प्रोजेक्टहरू चाहिँ भोलि पर्सितिर चाहिँ रेडी हुने खालको पनि छन्। यहाँ हामीले बनाउने भनेको चाहिँ प्रोटोटाइप लेभलको हो। प्रोटोटाइप लेभलमा चाहिँ धेरै डिफिकल्टिजहरू आउँछन्, धेरै ह्यासल्सहरू आउँछन्। काम गर्दा गर्दै एउटा रेडी भइसकेको काममा पनि फेरि रिवर्क गर्नुपर्ने सिचुएसनहरू आउँछन्। त्यसले गर्दाखेरि चाहिँ एकदमै हाइली टाइम कन्ज्युमिङ छ। अब अहिले चाहिँ हाम्रो अराउन्ड 45वटा जति प्रोजेक्टहरू यो इभेन्टमा छ। त्यो बाहेकको पनि थुप्रो प्रोजेक्टहरू चाहिँ अन्डर डेभलप छन्।
यो गर्नुको उद्देश्य के छ सर, खास के हो खास
यो भनेको चाहिँ सबभन्दा पहिला त यो एउटा चाहिँ कोर्सकै एउटा कन्टेन्ट हो, कोर्सकै एउटा पार्ट हो।
यो गरेर
विद्यार्थीले आफैले गरेको, जस्तै तपाईँले हेर्नुभयो होला एउटा रोबोटिक एआई टिचर भनेर छ, त्यसले चाहिँ स्टुडेन्टको चाहिँ ओभरअल उसको अनुहारले चिन्छ, उसको एकाडेमिक सबै उसँग छ, कुन सब्जेक्टमा राम्रो छ, कुन सब्जेक्टमा विक छ भनेर त्यो अब टिचरलाई थाहा छ होइन।
रोबोटले
त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टिकुलर स्टुडेन्टलाई चाहिँ केमा फोकस गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर त्यसले चाहिँ एउटा टिचरले भन्दा पनि बेटर डिसिजन लिन सक्छ क्या होइन। त्यो बनाएर चाहिँ स्टुडेन्टहरूले चाहिँ एउटा सब्जेक्ट उनीहरूले पास गर्ने हुन्।
होइन। जस्तै अब यहाँ रोबो वारहरू भइरहेको छ, त्यो चाहिँ एकाडेमिक जस्तै रोबो वार भनेर चाहिँ अफिसियल चाहिँ मोर देन 40+ रोबोट्सहरू यहाँ चाहिँ भोलिदेखि फाइट खेल्दैछन् होइन। यो चाहिँ academic engagement, learning with fun यसरी लिइन्छ यसलाई चाहिँ। र अब यिनीहरूले बनाएको प्रोजेक्टहरू तपाईँ नेपालमा हेर्नुभयो भने स्कुल लेभलमा +2 लेभलमा पढ्ने स्टुडेन्टहरूलाई चाहिँ IT as a career choose गरेर, जस्तै एमबिबिएस गरेर के हुने ओर इन्जिनियरिङ गरेर के हुने, नर्सिङ गरेर के हुने भन्ने कुरा चाहिँ करियरको चाहिँ कहाँसम्म पुग्छ भनेर अलमोस्ट थाहा छ। तर आइटीको चाहिँ भेरियस पोजिसन्सहरू छन्, भेरियस जबहरू हुनसक्छ, भेरियस प्रब्लम सल्भिङ कामहरू गर्न पनि हुनसक्छ। त्योसँग रिलेटेड चाहिँ एउटा अवेरनेसको लागि पनि यो इभेन्ट गराएको हौँ हामीले।
जस्तै चौथो वर्षमा रनिङ छ यो कार्यक्रम होइन, चौथो वर्षमा के पाउनुभयो? यो तेस्रो, यो त भर्खर सुरु भयो होइन, अब 3 वर्ष त गरिसक्नुभयो, त्यसबाट के पाउनुभयो खास?
फर्स्ट इयरमा गरेको प्रोजेक्ट सेकेन्ड इयरमा गरेको प्रोजेक्टहरूभन्दा थर्ड इयरमा फोर्थ इयरमा अझै मोर एडभान्स्ड भएर आइरहेछ। हाम्रो आफ्नै लर्निङ आउटकम पनि अझै बेटर भइरहेछ। पहिला चाहिँ हामीले आइओटीमा कामहरू गर्थ्यौँ, अहिले रोबोटिक्समा गरिरहेछौँ, एआईमा गरिरहेछौँ। जसरी चाहिँ यो हाम्रो कोर्स, नयाँ कोर्स हाम्रो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने कोर्स एड भयो, त्योसँग रिलेटेड प्रोजेक्टहरू पनि यसपालि एड भयो। लास्ट इयरसम्म चाहिँ एआईसँग रिलेटेड प्रोजेक्टहरू अलिक कम थियो होइन। यसमा चाहिँ इच इयर हाम्रो कोर्सको चेन्ज अनुसार, स्टुडेन्टको इन्ट्रेस्ट अनुसार र मार्केट डिमान्ड अनुसार चाहिँ यिनीहरूले प्रोजेक्टहरू बनाउने हुन्।
जस्तै मार्केटमा डिमान्ड के केमा छ सर खास? हजुरले यसो रिसर्च गर्नुभयो होला होइन?
हेर्नुहोस्, डिमान्ड भनेको कुरा चाहिँ
जस्तै अहिले साइबर सेक्युरिटीको कुरा पनि धेरै आउँछ होइन, कति सरकारी वेबसाइटहरू पनि ह्याक भएको अवस्था छ होइन, त्यसमा पनि काम गर्दै हुनुहुन्छ के छ?
हजुर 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 होइन, हाम्रो चाहिँ ethical hacking and cyber security भन्ने कोर्स पनि छ। हाम्रो चाहिँ गएको वर्षमा चाहिँ साइबर सेक्युरिटी एन्ड इथिकल ह्याकिङमा धेरै कम्पिटिसन्सहरू भए। सफ्टवेयर कलेजले पार्टिसिपेट गरेको कम्पिटिसन्सहरूमा चाहिँ हाम्रो स्टुडेन्टहरूले राम्रो रिकग्निसन पनि पाएछन् होइन, धेरै पोजिसन्समा फर्स्टहरू पनि भएका छन्। अब अहिले चाहिँ नेपाल जस्तो देशमा चाहिँ अब हाम्रो अलिकति साइबर सेक्युरिटी पोलिसी पनि बल्ल बनिरहेछ, डेभलप भइरहेछ होइन। अनि साइबर सेक्युरिटीको चाहिँ अवेरनेस पनि अलिक कम छ। त्यही भएर साधारणभन्दा साधारण जस्तै तपाईँको चाहिँ यति छिट्टा पऱ्यो भनेर ओर तपाईँको चाहिँ ब्याङ्किङमा यो भयो भनेर आएर डिफ्रेन्ट किसिमको ह्याकिङहरू पनि भएका छन्। यी कुराहरू चाहिँ एउटा अवेरनेसको कुरा पनि छ। अब साइबर सेक्युरिटीको अवेरनेस क्याम्पेनहरू पनि चलाउनु पर्ने हुन्छ। यो लेभलमा चाहिँ अब ह्याकिङ कसरी हुनसक्छ, यसलाई चाहिँ तपाईँको ह्याकिङबाट कसरी जोगाउने होइन, अब तपाईँको एउटा ह्याकिङ पनि कसरी गर्ने, सबभन्दा ह्याकिङ गर्न सिक्नुको रिजन चाहिँ ह्याकिङबाट आफू कसरी जोगाउने भन्नेसँग रिलेटेडहरू भयो र they are doing good, राम्रो गरिरहेछन्।
हजुर, जोगाउने। जस्तै यो गरेर अब यो त गरिराख्नु भएको छ होइन, अझै यो भावी योजना के के छ हजुरहरूको खास अब अर्को वर्ष?
अर्को वर्षको लागि चाहिँ अहिले नै सोच्ने भइसकेका पनि छैनौँ होइन, बल्ल गरिरहेछौँ।
तैपनि
अब अहिले चाहिँ तपाईँले नेक्स्ट इयर आउँदाखेरि पनि सेम रोबोट पनि हुनसक्ला, तर अहिले भर्जन 1 छ भने त्यति बेला भर्जन 100 हुनसक्ला क्या। Because यिनीहरूलाई चाहिँ ट्रेन गर्नु पर्यो, डाटा फिड गर्नु पर्यो, यिनीहरूले चाहिँ डिफ्रेन्ट इस्युजहरू आउँछन्, प्रब्लमहरू आउँछन्, चेन्ज गर्दै जानु पर्यो। तपाईँले हेर्नुभयो भने चाहिँ एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा जाँदाखेरि चाहिँ हामीले युज गरेको अपरेटिङ सिस्टम पनि कति चेन्ज भइरहेछ, माइनर माइनर चेन्जहरू होला, लगभग चलाउने ओपन गर्नेदेखि सबै कुराहरू सेम सेम नै होला, तर त्यसको भित्रको चेन्जेसहरू, त्यसको बग फिक्सिङको कुराहरू, सेक्युरिटी अपडेटहरू र त्यसले चाहिँ गर्न सक्ने क्यापेबिलिटीको बिल्डअपहरू, त्यो कुराहरू चाहिँ चेन्ज हुँदै जान्छन्, एडभान्स हुँदै जान्छन्।
जस्तै आर्थिक रूपमा देशलाई, विद्यार्थीलाई, टिचरलाई होइन, कलेजलाई यस्तो कार्यक्रमले के दिन्छ खास आर्थिक रूपमा? जस्तै आर्थिक मन्दी छ भन्छन् होइन, विद्यार्थीहरू +2 गर्न बित्तिकै विदेशतिर जाँदैछन् होइन, यसलाई रोक्नलाई पनि के के छ हजुरको विचार?
हेर्नुहोस्, बाहिर जाने स्टुडेन्टलाई रोक्न गाह्रै छ सबैभन्दा पहिला, तर हाम्रो मिनिमम एम चाहिँ के हुनु पर्यो भने एटलिस्ट ब्याचलर्स नेपालमा गरून्, एटलिस्ट 1-2 वर्ष इन्डस्ट्रीमा काम गरून्, वर्किङ एक्सपिरियन्स लिएर रेडी भएर जानु छ भने त्यसपछि जाउन् भन्ने एम हो। यसलाई अब देशलाई फाइदा भन्नुपर्दाखेरि चाहिँ समग्र रूपमा अब अहिले हाम्रो हाइड्रो पर्यटन, अब नेपालको भन्दाखेरि चाहिँ केमा सम्भावना छ भनेर हामीले हाइड्रो भन्छौँ, पर्यटन भन्छौँ, जडीबुटी भन्छौँ होइन। त्यस्तै IT एउटा यस्तो फिल्ड हो जसमा काम गर्नको लागि चाहिँ तपाईँसँग स्किल मात्रै चाहिन्छ, हाई इक्विपमेन्टहरू नै चाहिँदैन क्या। र IT as a course पढाउनको लागि पनि अब तपाईँको चाहिने भनेको एउटा ल्यापटप भयो भने स्टुडेन्टले सिक्न सक्ने कुराहरू अथाह छन्। अब कलेज नै आउनुपर्छ भन्ने पनि छैन, यहाँ कलेजमा आउनुभन्दा अगाडि नै आइटीको डिफ्रेन्ट ट्रेनिङहरू लिएर त्योसँग काम गरेर डिफ्रेन्ट चाहिँ कम्पिटिसन्सहरू जितेर आइसकेका विद्यार्थीहरू पनि छन् क्या। यो चाहिँ सबैभन्दा मेन कुरा चाहिँ स्टुडेन्टको चाहिँ अवेरनेस नै हो।
होइन। अब अहिले कस्तो भइसक्यो भने विदाउट IT कुनै पनि बिजनेस रन नहुने भइसक्यो, होइन। अस्ति तपाईँले देख्नुभयो होला, एउटा माइक्रोसफ्टको चाहिँ एउटा सिस्टम डाउन भएर कतिवटा इन्टरनेसनल एयरलाइन्सहरूको चाहिँ सबै फ्लाइटहरू क्यान्सल भइदियो, होइन।
कतिवटा इन्टरनेसनल क्यान्सल।
भनिसकेपछि अब IT भनेको चाहिँ एभ्री बिजनेस हाउसेसको, एभ्री अर्गनाइजेसनको, इभन हाम्रो पर्सनल लाइफको पनि एउटा इन्टिग्रेटेड पार्ट भइसक्यो क्या। विदाउट IT चाहिँ हामीले लाइफको चाहिँ इमेजिन पनि गर्न सक्दैनौँ क्या। लाइक मेरो हजुरबुवा म निदाइनँ, निद्रा लागिनँ भनिरहनु भएको थियो, मैले मेरो स्मार्ट वाच उहाँलाई चाहिँ लगाइदिएर सुताइदिएँ, भोलिपल्ट हेर्दाखेरि 3 आवर्स सुत्नु भएको छ भनेपछि डाटा ड्रिभन डिसिजनमा पुग्नु भयो क्या उहाँ, होइन। हामीले गर्न सक्ने इररहरू हुनसक्छ, तर टेक्नोलोजीको चाहिँ त्यो इररहरू छ भने पनि बगहरू फिक्स गर्न सकिन्छ। यसले चाहिँ अझै बेटर डिसिजन लिनको लागि हेल्प गर्छ IT. र नेपाल जस्तो देशमा चाहिँ अहिले थुप्रो इन्टरनेसनल IT कम्पनीजहरू आइसकेका छन्, होइन, अझै आउने क्रममा छन्। त्यसको लागि चाहिँ एउटा आइटीको स्किल्ड म्यान पावर बनाउनु चाहिँ एउटा देशको पनि दायित्व हो। अब जब प्लेसमेन्टमा पनि आइटीको लागि चाहिँ जब प्लेसमेन्ट गर्नको लागि इन्डस्ट्री बिल्डअपको लागि चाहिँ अरबौँको लगानी पनि चाहिँदैन क्या, होइन। एउटा सानो एउटा कोठाबाट, घरैबाट एउटा ल्यापटप र इन्टरनेट छ भने एउटा रुमबाट उनीहरूले काम सुरु गर्न सक्छन्, फ्रिलान्सिङ कामहरू गर्न सक्छन्, इन्टरनेसनल प्रोजेक्टहरू यहीँ बसेर गर्न सक्छन्, जसको लागि चाहिँ राज्यले धेरै पूर्वाधारहरू बनाइराख्नु पनि पर्दैन। अब जसरी चाहिँ अब हाम्रो चाहिँ फ्यु इयर्स अगाडिसम्म चाहिँ खाना खानु अगाडि टोयलेट गएर आइसकेपछि साबुन पानीले हात धुनुपर्छ भनेर क्याम्पेन चलाउँदै थियो नि, त्यस्तै गरेर आइटीको यो यो स्किल चाहिँ मस्ट have skills हो, यो यो कुराहरू सिक्नुपर्छ। लगायत नेपालको अब सिटिभिटीदेखि डिफ्रेन्ट चाहिँ यो तपाईँको यो कोर्सहरू रन गर्ने अर्गनाइजेसन्सहरूले चाहिँ IT skilled मान्छे पाउन चाहिँ मिहिनेत गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै सरकारको तर्फबाट के हेल्प हुँदाखेरि हजुरहरूलाई सजिलो हुन्थ्यो खास सरकारको कुरा गर्नु?
I think नेपालमा नेपालीहरू चाहिँ एउटा पासपोर्ट बनाउनको लागि 5000 रुपियाँ हुनु पनि ठुलो कुरा छ कतिपय मान्छेको लागि, होइन। I think at least IT पढ्ने स्टुडेन्टसँग एउटा राम्रो स्पेसिफिकेसनको ल्यापटप नभइकन त्यो कोर्स पढ्न सक्छन् भनेर कल्पना पनि गर्न सक्दैन। जस्तै हस्पिटल्सहरू डिफ्रेन्ट इक्विपमेन्टहरूमा चाहिँ ट्याक्स फ्री छ र देशमा आइटीको जब गरेर हाई पेइङ जब IT छ, आइटीमा काम गर्ने मान्छेहरू पनि उत्पादन भइरहेछन्, उत्पादन भएको मान्छेले रोजगारी पनि पाइरहेछन् भनेपछि त्यो प्रोसेसमा पुग्ने स्टुडेन्टको लागि चाहिँ एउटा ल्यापटपमा ट्याक्स नलिदिने हो भने गभर्मेन्टले अझै यो पढ्न सक्ने उनीहरूको क्षमता वृद्धि हुन्थ्यो कि, लगानी कम हुन्थ्यो कि। जस्तै एउटा एजुकेसन पर्पोजको लागि एउटा बिबिए पढ्ने स्टुडेन्टलाई चाहिने एउटा ल्यापटपको स्पेसिफिकेसन होला, आइटीको लागि अर्कै होला। त्यो फिल्ड अनुसार एउटा ल्यापटप चाहिँ एउटा स्टुडेन्टलाई चाहिँ ट्याक्स फ्री दिँदाखेरि उनीहरूको चाहिँ लर्निङ प्रोसेस नै अलिक सजिलो हुन्थ्यो कि, लगानी अलिकति कम पर्थ्यो कि, जसले गर्दाखेरि मोर इन्ट्रेस्टेड हुन सक्थ्यो कि। यस्तो कुराहरूमा ध्यान दिँदाखेरि चाहिँ राम्रै होला जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, उहाँहरूको कुरा बुझिहाल्नुभयो र हेरिहाल्नुभयो र उहाँहरूको बुझाइ छ यो सफ्टवारिका कलेजले र कलेजले उत्पादन गरेका विभिन्न खालका रोबोटहरू आम जनमानसको लागि सहयोगी र अति उत्तम र विदेशमा पढ्ने पढाइ यहीँ पढ्न पनि मिल्छ भनेर उहाँहरूको भनाइ छ। र यसैका साथसाथ क्यामेरामा खेम पुरुषका साथ म शिवशङ्कर चौधरी, न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।